सार्वजनिक अपराध नियन्त्रण सजाय ऐन 2027 पनि आकर्षित हुन्छ। 27 को दफा 3 को क हुन्छ, उत्तेजक भाषण वा हिंसा फैलाउने अभिव्यक्ति। यदि कुनै व्यक्तिले सार्वजनिक स्थानमा उत्तेजक भाषण दिई हिंसा फैलाउँछ भने यो धारा लागू हुन्छ। सजाय 6 महिनादेखि 2 वर्ष कैद र अर्को राष्ट्रिय सुरक्षा कानुन, यदि प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय सुरक्षा वा सार्वजनिक शान्तिमा ठूलो खतरा पुर्याउँछ भने राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पनि उनीमाथि कारवाही हुन सकिन्छ। सजाय यो अवस्थामा सजाय अझ कडा हुन सक्छ भनेर यी संवैधानिक र कानुनी व्यवस्था भए। त्यो भएको हुनाले प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भए पनि यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ।